राष्ट्रिय परीक्षा बोर्डले अहिले यति बेला हिजो मात्रै 9 गतेको दिन बेलुकाखेरि एउटा हार्दिक अपिल भनेर राष्ट्रिय परीक्षा बोर्डले अपिल गरेको छ। कसलाई भन्नुहुन्छ भने तपाई हामीहरूलाई नै अपिल गर्नुभएको छ। अपिल गर्नुभएको कुरा के छ यहाँ पढ्न सकिन्छ। राष्ट्रिय परीक्षा बोर्डद्वारा मिति 2082 वैशाख 11 गतेदेखि 24 गतेसम्म माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 सञ्चालन हुने गरी परीक्षा समय तालिका सार्वजनिक गरिएको बेहोरा विद्यार्थी, अभिभावक र शिक्षकहरूमा विदितै छ भनेर पहिला 11 गतेदेखि 24 गतेसम्म एक्जाम हुन्छ भनेर रुटिन पनि निकालिसकेको थियो र हुन्छ भन्ने कुरा फिक्स भइसकेको थियो। तर तपाईहरुलाई मैले हिजो नै जानकारी गराइहालेँ, हिजो बेलुकै भिडियो मैले हालेको छु। परीक्षा चाहिँ 21 गतेसम्मको लागि सरिसकेको छ। 10 दिन राष्ट्रिय परीक्षा बोर्डले नै एउटा सूचना निकालेको छ, 10 दिन चाहिँ परीक्षा सरिसकेको छ भन्ने विषयमा। त्यो मैले भिडियो हालेको छु, च्यानलमा गएर हेर्न सक्नुहुन्छ। त्यो विषयमा मैले हिजो भिडियो बनाइसकेको छु। यो चाहिँ के छ भने हार्दिक अपिल गरेको छ राष्ट्रिय परीक्षा बोर्डले, तपाई हामीलाई अपिल गरेको छ। अब अगाडि पढौँ। समयमै परीक्षा सञ्चालन गरी नतिजा प्रकाशन गर्नेतर्फ बोर्ड प्रतिबद्ध रहेको अवस्थामा हाल सिर्जित विशेष परिस्थितिका कारण परीक्षार्थीले गरेको अनुरोध, अभिभावकको चिन्ता तथा परीक्षा केन्द्रको व्यवस्था र सञ्चालनमा आउन सक्ने प्राविधिक कठिनाइहरूलाई समेतलाई दृष्टिगत गरी राष्ट्रिय परीक्षा बोर्डले 2082 वैशाख 11 गतेदेखि सञ्चालन हुने गरी निर्धारण गरेको माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा मिति 2082 1 महिना 21 गते बिहान 8 बजेबाट सञ्चालन हुने बेहोरा सम्बन्धित सबैका लागि जानकारी गराइन्छ। अब चाहिँ 21 गतेसम्मको लागि सरिसक्यो। तपाईहरुको 11 गते बिहान 8 बजेदेखि हुन्छ भनेको थियो, तर 21 गते बिहान 8 बजेदेखि हुने भइसक्यो। अब 10 दिनको लागि अफिसियल्ली सरिसक्यो। तपाईहरुले 11 गते हुन्छ कि हुँदैन भनेर चिन्ता लिनु पर्दैन, 21 गते नै हुन्छ, यो फिक्स भइसक्यो। अब परीक्षाको मिति संशोधन गर्दा विद्यार्थी र अभिभावकमा पर्न गएको असुविधाप्रति राष्ट्रिय परीक्षा बोर्ड क्षमाप्रार्थी छ। साथै परीक्षार्थीमा परीक्षाको तयारीलाई निरन्तरता दिन अनुरोध छ। परीक्षाको समय तालिका मिति 2082 10 महिना 1 महिना 10 गते यानि कि आज गते बोर्डको वेबसाइटमा मार्फत र neb.government.np मार्फत र सो पश्चात गोरखापत्र दैनिकमा समेत प्रकाशन गरिनेछ। परीक्षालाई मर्यादित रूपले सम्पन्न गर्न प्रदेश परीक्षा सञ्चालन तथा व्यवस्थापन समिति, जिल्ला परीक्षा समन्वय समिति, स्थानीय तहहरू, केन्द्राध्यक्षहरू, शिक्षक सुरक्षा निकाय लगायतका सम्पूर्ण सरकारवालामा राष्ट्रिय परीक्षा बोर्ड हार्दिक अपिल गर्दछ भनेर डाक्टर महाश्रम शर्माले साइन पनि गर्नुभएको छ। उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ राष्ट्रिय परीक्षा बोर्डको। अब यहाँनिर के भनेको छ भने अफिसियल्ली 11 गतेदेखि 24 गते हुने एक्जाम चाहिँ सरिसकेको छ, 21 गतेदेखि हुने भनेको छ। अब तपाईहरुको धेरै साथीहरूको चिन्ता के छ भने एक एक दिन ग्याप गरेर परीक्षा गर्थ्यो, अब 21 गतेदेखि गर्ने भएपछि एक एक दिन ग्याप गर्छ कि गर्दैन भन्ने विषयमा सबैलाई चिन्ता छ। र रुटिन कस्तो आउँछ, पहिलाको जस्तै रुटिन आउँछ कि अर्कै रुटिन आउँछ कि भन्ने विषयमा धेरैलाई चिन्ता हुनसक्छ। र धेरै साथीहरू त भोलिदेखि एक्जाम हुन्छ भनेर अस्ति नै घरबाट हिँडिसक्नुभयो होला, परीक्षा बोर्डको छेउमा कोही कोही पहाडमा हुनुहुन्थ्यो होला, कता हुनुहुन्थ्यो होला, हिँडिसक्नु भएको थियो होला। अब उहाँहरूलाई फर्किँदाखेरि धेरै समस्या पनि हुनसक्छ। नेपालको छैन क्या, भरै छैन, तपाईँहरूलाई थाहा भएकै कुरा हो, नेपालको यस्तो छ हालत होइन। अब 80 वर्षको बुढोले देश चलाएपछि यस्तै हो। यो मेरो पर्सनल ओपिनियन हो होइन। तपाईँहरूको पनि ओपिनियन के के छ कमेन्ट मार्फत जानकारी गराउन सक्नुहुन्छ। तपाईँको पक्कै पनि यस्तै होला, किनकि हाम्रो देशको हालत यस्तै छ। अनि अन्तिममा के भन्न चाहन्छु भने रुटिन चाहिँ तपाईँहरूको आज सार्वजनिक हुनेछ, 10 गते भनेको छ होइन। 10 गते अब बिहान यतिखेर भइसक्यो, अहिलेसम्म गरेको छैन, तर जतिखेर गर्छ सार्वजनिक गर्ने बित्तिकै म तपाईँहरूलाई यही च्यानल मार्फत तपाईँहरूलाई जानकारी गराउनेछु र कति कति दिन हुन्छ, कति कति दिनमा हुन्छ, ग्याप कति कति हुन्छ भन्ने कुरा रुटिन मार्फत म तपाईँहरूलाई जानकारी गराउँछु सम्पूर्ण कुराहरू। त्यसै कारणले यो च्यानलमा सब्सक्राइब गरी बेल आइकन क्लिक गरेर अल नोटिफिकेसन अन गरी जोडिनु होला। यदि जोडिनु भयो भने मैले च्यानलमा भिडियो हाल्ने बित्तिकै तपाईँहरू माझ आइपुग्नेछ र साथीहरूलाई सक्दो सेयर गर्नुहोला ताकि उहाँहरूलाई पनि जानकारी मिलोस्। कोही कोही त आज हिँड्न आँट्नु पनि भएको छ यो जानकारी नपाएर, त्यही भएर साथीहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ जानकारीको लागि। हस् त, धन्यवाद।